एडमिसन प्रोसेस त केही न केही गरी कम्प्लिट हुनैछ, प्रिनोमिनेसन लिस्ट फेरि आउने नै छ र अब प्रिनोमिनेसन लिस्ट आउँछ, नोमिनेट हुनुहुनेछ र एडमिसन लिस्ट आउनेछ र एडमिसन लिस्ट आइसकेपछि अब एडमिसन पनि गराउनु हुनेछ। तपाईँ सबैजनालाई अब एडमिसन पश्चात के कस्तो गर्दा बेटर होला त, सो कुराको टिप्स आज हामीले तपाईँहरूलाई यो भिडियो मार्फत दिनेछौँ। र रिक्वायर्ड डकुमेन्ट्समा पनि फेरि इम्पोर्टेन्ट कुराहरू रहेका छन्, कृपया यो कुरालाई चाहिँ नबिर्सनुहोला र स्किप नगर्नुहोला because it will be very helpful for you. आफू अगाडि नै प्रिपेयर रहनु नै बेटर हुन जानेछ र अब यही कुराको आज हामीले यो भिडियोमा डिस्कस गर्ने नै छौँ। र यदि यो भिडियोमा सबै कुरा समेट्न नसके पनि हामी अर्को पार्ट यही भिडियोको पनि प्रस्तुत गर्ने नै छौँ। So welcome back to MedBids Nepal. Let us move. But before that, let us tell you about our channels and playlist. So हाम्रो च्यानलमा तपाईँले यी प्लेलिस्टहरू हेर्न सक्नुहुनेछ। जस्तै हामीले लास्ट टाइम कोभिड भ्याक्सिनको बारेमा जानकारी एकदमै डेमोन्स्ट्रेटिभ वेमा प्रस्तुत गरेका छौँ। हेल्थ एन्ड डिजिजमा यस्तै नै विकली बेसिसमै होस् केही गरी हामीले थुप्रै डिजिजहरूको बारेमा जानकारीहरू जुन चाहिँ कमन पिपलले आफ्नो फ्यामिली मेम्बर्सम्मले बुझ्न सक्ने गरी डेमोन्स्ट्रेटिभ भिडियोहरू हामीले प्रस्तुत गर्ने नै छौँ र अवश्य पनि एकचोटि चेक गर्नुहोला। र यदि भ्याक्सिन लगाइसक्नु भएको छैन भने प्लिज स्टे भ्याक्सिनेटेड र केही गरी भ्याक्सिन चाहिँ लगाउन नछुटाउनुहोला। र यसमा चाहिँ अब बाँकी प्लेलिस्ट तपाईँले हेर्न सक्नुहुनेछ। मेडिकल एजुकेसन जस्तै कलेजेसहरूको इन्फर्मेसनदेखि लिएर एक्स्ट्रा फी जस्ता कुराकानीहरू रहेका छन् भने अब अस्तिबाट स्टार्ट भएका प्रोसेस अथवा म्याचिङ लिस्टहरूको यो भिडियो यो प्लेलिस्टमा पाउन सक्नुहुनेछ भने सिनियर्सको टक सेसनहरू अबाउट युनिभर्सिटी अथवा हाम्रो कलेजेसहरूको बारेमा सबै कुरा जानकारी चाहिँ यो प्लेलिस्टमा रहेको छ भने बाँकी तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल अब फार्मासिस्टहरूलाई अथवा फार्माकोलोजी बी फार्मेसी पढ्नेहरूको लागि पनि हाम्रो जस्तै यो फार्माकोलोजी पनि काम लाग्न सक्छ भने इम्युनोलोजी अथवा अब कम्युनिटी मेडिसिन भन्नाले बिपिएचलाई पनि काम लाग्न सक्छ भने हेल्थ एन्ड डिजिज नर्सिङदेखि लिएर अरू थुप्रै कुराहरू, एनाटोमीको विभिन्न कुराहरू, बायोकेमिस्ट्री पढ्नेलाई पनि थुप्रै कुराहरू यसरी हामीले युजफुल प्लेलिस्टहरू बनाइ नै रहेका छौँ र बिस्तारै तपाईँहरूलाई विभिन्न प्लेलिस्टहरूको माध्यमले थुप्रै इन्फर्मेटिभ जानकारीहरू र आफ्नै नेपाली ल्याङ्ग्वेजमै तपाईँहरूलाई बुझ्ने गरी बुझाउने गरी भिडियोहरू हामीले बनाउने नै छौँ। That will be a short lectures or let us say short tutorials for you all to make you easier to understand a very difficult concept. अब यति चाहिँ तपाईँले ध्यान दिइराख्नु होला हाम्रो प्लेलिस्ट र हामीले हाम्रो भिडियोमा सकेसम्म प्रत्येक भिडियोलाई ब्रेक गरेर राखेका हुन्छौँ। तपाईँले यदि डिस्क्रिप्सन बक्समा तल जानुभयो भने च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 गर्दै विभिन्न ब्रेक गरेका भिडियोहरू हेर्न सक्नुहुनेछ, जसमा प्रत्येक ब्रेक गरेको पार्टमा आफ्नो च्याप्टरको टाइटल हुनेछ र तपाईँले यदि कुनै सुरुको पार्ट हेर्न मन भएन अथवा केही हेर्न मन भएन भने डाइरेक्ट तपाईँले त्यो पार्ट गएर हेर्न सक्नुहुनेछ। सो प्लिज यो चाहिँ हाम्रो च्यानलको बारेमा तपाईँहरूलाई हामीले दियौँ फ्यु इन्फर्मेसन्सहरू, so that it will be easier for you to go through our channel and playlist. अब आजको मुख्य कुरा डकुमेन्ट्स रिक्वायर्ड। अब एडमिसन लिस्टमा नाम आयो, त्यसपछि के गर्ने त, कस्तो कस्तो डकुमेन्टहरू आफूसँग प्रिपेयर भएर राख्ने त? सो ध्यान दिएर हेर्नुहोला। अब छनौट भइसकेका भर्ना हुने समयमा कागजातहरू सकलै सी ओरिजिनल डकुमेन्ट राख्नुपर्ने हुन्छ अथवा यी डकुमेन्टहरूको ओरिजिनल डकुमेन्ट चाहिँ हुनुपर्छ यी डकुमेन्ट्सहरू र सोको एक एक प्रति फोटोकपी अनिवार्य रूपले सम्बन्धित शिक्षण संस्थामा पेश गर्नुपर्नेछ। सो प्लिज यी सबै डकुमेन्टका तपाईँहरूले एक एक प्रति फोटोकपी पनि गराउनु पर्ने। So we will request you दुई प्रति फोटोकपी पनि गराएर राख्नुहोला। र यहाँनिर फोटोको कुराकानी गरिएको छैन, सो तपाईँहरूले कमसेकम 20वटा जति अथवा 20 भन्दा बढी नै फोटो पासपोर्ट साइजकै जुन चाहिँ अब फर्महरूमा फिलअप गर्दाखेरि पनि युज गरेका छौँ अथवा लेटेस्ट फोटोहरू आफ्नो क्लिक गरेर आफूसँग राख्नुहोला। र अब हेरौँ के कस्तो डकुमेन्ट्सहरू रहेका छन्। अब हेर्दाखेरि एसएलसी अथवा एसईई अथवा यो प्रोफिसियन्सी सर्टिफिकेटहरू अथवा 10+2, यी सबै हेर्नु है, यो सबैसँगै एसएलसीको पनि 10+2 को र 10+2 को 11 12को पनि सर्टिफिकेट र त्यसै गरी ट्रान्सक्रिप्ट समेत पनि चाहिने र क्यारेक्टर सर्टिफिकेट र यहाँनिर फेरि ट्रान्सफर सर्टिफिकेट सँगसँगै माइग्रेसन सर्टिफिकेट पनि अब यहाँनिर लेख्न पर्ने खै छुटाएका हुन् कि के कसो, बट कलेजले तपाईँलाई माइग्रेसन सर्टिफिकेट चाहिँ माग्न सक्छ। So stay alert for that. आफ्नो +2 को कलेजबाट माइग्रेसन सर्टिफिकेट पनि लिन सक्नुहुनेछ तपाईँले गएर। सो यो चाहिँ एकदमै ध्यान दिनुहोला, this is very important, stay alert for this. And then नागरिकताको प्रमाणपत्र वा राहदानी वा आधार कार्ड, सो तपाईँले आफ्नो सिटिजनसिप कार्ड चाहियो लिएर आउनुपर्नेछ। Then after admit card त चाहियो नै, र यदि कोही रिजर्भेसन अथवा आरक्षणबाट हुनुहुन्छ भने आफ्नो कागजातहरू हुनै पर्यो। र अब फरेनर्सको लागि they should submit their from like कुनैबाट अब योग्यताक्रम आफ्नो निटबाट अथवा कुनै अर्को इक्जामिनेसन जुन चाहिँ नेसनल लेभल क्वालिफाई भएको छन्। So these are the important documents you should submit while you go for admission into the college, into your respective college. र एकदमै ध्यान दिएर यी सबै डकुमेन्ट्सहरू प्रिपेयर गरेर राख्नु होला, सो that पछितिर तपाईँलाई कुनै किसिमको हतार नहोस्, because अहिले फ्री टाइम रहेको छ।
अब पालो टिप्स के कस्ता कुराले तपाईँलाई एडमिसन गराइसकेपछि मद्दत पुर्याउनेछ त। So let us begin now. Let us see सबभन्दा पहिला के जरुरी होला त। अब एडमिसन भयो, अब कलेज स्टार्ट हुनभन्दा अगाडि चाहिँ के गर्ने त, त्यो बिचसम्ममा त्यो समयमा अब हामीले के गर्दा बेटर हुन सक्छ त। So for that what we need to do is go to visit the college you enrolled. Okay, अब फेरि यहाँनिर कतिले क्वेसन सोध्नु होला कि मेरो घर त टाढा छ, जाम कि नजाम। So it's not compulsory, but यदि तपाईँ छेउछाउ हुनुहुन्छ र यदि कोही साथी अथवा कोही चिनेकै सिनियर अथवा दाइ आफ्नै रिलेटिभ्स कोही हुनुहुन्छ भने you should go and visit. तपाईँलाई एउटा आफ्नो कलेजमा पढ्न जानुभन्दा अगाडि केही गएर एउटा एक्वेन्टेन्स जस्तो हुन्छ, किनकि आफ्नो कलेज पढ्न सक्ने, अब पढ्न पाउने कलेजको बारेमा थोरै गएर लाइभ भिजिट गरेर जानकारी प्राप्त गर्नु कुनै पनि गलत होइन। अब त्यो कुराले कसरी हेल्प गर्न सक्छ भन्दाखेरि कलेजको एक्ज्याक्ट लोकेसनको ओरिएन्टेसन हुन्छ, सो that कलेजले काउन्सिलिङ अथवा आफ्नो ओरिएन्टेसन दिन बोलाउँदाखेरि तपाईँलाई कुनै किसिमको ढिलाइ हुने छैन, ढिलो हुने छैन। र त्यसै गरी कलेजको एरिया छेउछाउ वरपरको क्षेत्रहरू पनि बुझ्न सक्नुहुन्छ, नियरेस्ट मार्केट के कस्तो रहेको छ र मैले अब डेरामा बस्दा बेटर होला यो ठाउँ छेउछाउ वरपर कि होस्टलमा बस्दा बेटर होला भन्ने जस्तो कुराको लागि तपाईँहरूलाई एउटा एनालाइसिस आफ्नैलाई चाहिँ बेटर हुनेछ। So welcome to the future now. अब तपाईँहरूले अब के कसो गर्न सक्नुहुनेछ त? अब कमोडिटिजको बारेमा एकदमै धेरै सोधिएको question, laptop mobile tab, laptop mobile tab भनेर धेरै सोधिने गरिन्छ। सी, एउटा पहिलो कुराको तपाईँले हामीले एन्सर दिन खोज्यौँ, ल्यापटप बिना सकिन्छ है, it's not like compulsory. यदि तपाईँसँग छ भने एफोर्ड गर्न सक्नुहुन्छ भने अवश्य किन्नुहोस्। ट्याबमा यस अफकोर्स अलिकति ह्यान्डी भयो, जता पनि क्यारी गरेर लग्न सकियो, लाइब्रेरीतिर जाँदा रुममा पनि डायग्राम्सहरू यताउता स्केच गर्दा अथवा केही गर्दा अलिकति सजिलो हुने गर्दछ। बट मोबाइलले पनि सबै सकेसम्म म्याक्सिमम् स्टुडेन्ट त अब मोबाइल नै युज गरेर एटलिस्ट हेल्पफुल रहेकै छ। बट यदि तपाईँ यो तिनवटा मध्ये कुनै एउटा सेलेक्ट गर्न चाहनुहुन्छ भने फोन त आफ्नो भयो नै, तर ल्यापटप यदि तपाईँले राख्नुभयो भने आफ्नो बिगिनिङदेखि लिएर एन्डिङसम्मको डाटा तपाईँले आफ्नो ल्यापटपमा स्टोर गर्न सक्नुहुनेछ। र as we all know, laptop is always one of the good device. र तपाईँले यहाँनिर लेक्चर आवरदेखि लिएर अब अनलाइनदेखि लिएर के कस्तो कुराहरू तपाईँले युज गर्न सक्नुहुन्छ। And that would be like laptop will be very easy, very comfortable. र तपाईँको धेरै डाटाहरू प्र्याक्टिकलको, एसाइनमेन्ट्सहरूको के कस्तो हुन्छन् सबै टेस्टहरूको राख्न सक्नुहुनेछ, पास्ट क्वेसन पेपरहरू, यी सबै कलेक्सन तपाईँले आफ्नो एउटा ल्यापटपमा राख्न सक्नुहुनेछ। So if you ask which one would be better, then we would say laptop. अब आफ्नो हिसाबले ल्यापटप के कस्तो किन्ने अब आफ्नो इच्छा अनुसार किन्नुहोस्। र अब यो बुझिसक्नु भएको होला। र यति बुझिसकेपछि अब फेरि ड्रेस एन्ड एप्रोनको कुरा गरौँ। अब तपाईँ यदि हुन त यो ड्रेस र एप्रोनको बारेमा ओरिएन्टेसन तपाईँलाई कलेजभित्रै पनि ओरिएन्टेसन गर्दा सबै डकुमेन्टहरू सबमिट गर्दा अवश्य पनि जानकारी गराउने नै छन्। तर यदि तपाईँ अगाडि पनि अलिकति चनाखो भएर बस्न चाहनुहुन्छ भने रिसेन्ट सिनियरहरूसँग सम्पर्क गरेर के कस्तो ड्रेसहरू रहेका छन्। एप्रोन त व्हाइट नै हुन्छ र सकेसम्म सबैले घुँडासम्मै सिलाउने एउटा चलन रहेको छ। कुनै कुनै कलेजमा एप्रोनमाथि ब्याज दिने गरिन्छ भने कुनै कुनै कलेजले इम्बेडेड लोगो नै त्यहाँनिर अब सिलाउन सक्नुहुनेछ। सो त्यो चाहिँ अब आफूले बुझ्नुहोला र ड्रेस आफूलाई बुझेर आफ्नै एरियाबाट पनि सिलाउँदा हुन्छ। There is no compulsion कि तपाईँले अब त्यही कलेजकै ठाउँबाट त्यहाँ गएर अब सिलाउनै पर्छ टाइप अफ थिङ्स। सो र कुनै कुनै कलेजले फेरि कम्पल्सन पनि गराउन सक्छन्। सो यो चाहिँ अब कमन कुरा भयो, but just you need to like take out, understand यो कुराहरू के कस्तो रहेको छन्, कुन कलरको मेरो ड्रेस रहेको छ, आफ्नो के कस्तो बजेट हुन सक्ला त। र प्राय एप्रोनलाई पनि सकेसम्म यदि गर्मी ठाउँतिर हुनुहुन्छ भने त दुईवटा, युजली दुईवटा एप्रोन सिलाउँदा नै बेटर हुन्छ। दुईवटा एप्रोन, एउटा थिन क्लथ र अर्को थिक क्लथको लागि। So see, we are trying to give you every single detail. ससाना कुराहरूको पनि हामीले तपाईँहरूलाई डिटेल्स दिन खोजिरहेका छौँ, so that this things will be very very helpful to you. र यदि तपाईँहरूलाई अझै पनि केही क्वेसन रहनेछ भने हामीलाई अवश्य पनि कमेन्टमा सोध्न नभुल्नुहोला, do not hesitate. र अब एडमिसन लिस्ट आउँछ र एडमिसन लिस्ट आइसकेपछि तपाईँले एकअर्कालाई चिन्नु त अवश्य पनि बेटर हुने नै छ। सो एउटा ग्रुप बनाउनुहोस्, इन्टरेक्ट गर्नुहोस्, सो that त्यहाँ पुग्दाखेरि एउटा अनौठो मान्छेलाई नै भेटे जस्तो महसुस नहोस् र एउटा चिनजान भएर कमन इन्टरेक्सन भइसक्दाखेरि एउटा साथीहरूसँग कम्प्याटिबिलिटी बढ्न सक्छ र त्यो अनुसार आफूले चुज गर्नुहोस्। आखिर प्रायः जसो मेडिकल कलेजमा कुनै कुनैमा एउटा सिङ्गल बेडरुम हुन्छ, एउटा बेड भयो, बट प्रायः जसोमा डबल बेडरुम हुन्छ। सो that अब रुममेट सेलेक्ट गर्नलाई तपाईँहरूलाई सजिलो हुनेछ आफैबाट पनि चिनजान गर्नुभयो भने, पहिलेबाट इन्टरेक्ट गरिरहनु भएको छ भने। So please take care of that thing as well. र अब कुरा गर्न खोज्दाखेरि होस्टल इन्फर्मेसन। अब तपाईँले होस्टलमा हेर्नुहोस्, विगतका वर्षमा फीहरू थोरै थिए भने अर्को वर्ष फेरि बढेको पनि हुनसक्छ र कतिपय होस्टलहरू रिक्वायर्ड कुराहरू हुन सक्छन् त, बेडसिटदेखि लिएर पिल्लोदेखि लिएर अब यो सब बकेट्सहरू एन्ड अल, र वाइफाईको फेसिलिटीको बारेमा त अवश्य पनि तपाईँहरूले बुझ्नु नै हुनेछ। कतिपय होस्टलमा आफै पनि लगाउन सक्ने हुन्छ भने कतिपयमा कलेजले नै आफै प्रोभाइड गरिरहेको हुन्छ सर्टेन रेट कस्ट लिएर।
So all this tiny information would be very helpful to you, and thus we are trying to give you very very small informations so that तपाईहरुलाई पछितिर एकदमै हेल्पफुल रहोस् भनेर। र अब रिसोर्सेसको कुरा, अब अहिले तपाईसँग खाली समय रहेको छ, अब खाली समयमा के कस्तो हेर्दा बेटर होला त? यी वेबसाइटहरू रहेका छन्, जस्तै मेडिस्केप छ भने वेब एमडी पनि, वेब एमडी जस्तै वेबसाइटहरू र अरू थुप्रै पनि एप र वेबसाइटहरू रहेका छन्। We will slowly update you about that as well. र यी प्रोडक्टिभिटी एपहरूमा अब जस्तै आफ्नो फोकस बढाउने टाइप, पोमोडोरो टेक्निक टाइप अथवा विभिन्न फोकस आफूलाई बढाउने, रिटेन गराउने एप्लिकेसन्सहरू रहेका छन्, जसले चाहिँ स्टुडेन्ट्सको प्रोडक्टिभिटी बढाउने गर्दछ र केही हदसम्म कतिपयलाई हामीले हेल्पफुल रहेको पनि पाएका छौँ। र अब तपाईँले पिडिएफ डाउनलोड गर्ने लिङ्क्सहरू, सो यी सबै कुराको त हामीले अझै पनि डिटेलमा फेरि अर्को पार्टमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। कृपया नआत्तिनुहोला, बुकहरू के कस्ता रहेका छन् प्रत्येक बुकको डिटेल्स हामीले तपाईँहरूलाई प्रोभाइड गराउनेछौँ। सो प्लिज, र यहाँनिर फेरि तपाईँले यो नसोच्नुहोला कि एउटा मात्र कोर्सको लागि हो, यो चाहिँ प्रायः जसो हरेक कोर्सको लागि हरेक बुक पनि यस्ता वेबसाइटहरूबाट डाउनलोड गर्न सकिनेछ र सो हामीले तपाईँहरूलाई सकेसम्म सबैलाई हुने गरी नै यी वेबसाइटहरू हामीले तपाईँहरूलाई प्रोभाइड गराउने नै छौँ। यसको बारेमा डिटेल हामीले तपाईँलाई जानकारी पनि प्रोभाइड गराउनेछौँ। So stay tuned for the second part and it will be coming soon. अब यदि तपाईँहरूलाई हाम्रो यो प्रयासले मद्दत गरेको महसुस भइरहेको छ भने हाम्रो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र आफ्नो साथीसँग सेयर गर्न नभुल्नुहोस् र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, because the more we grow, the more we will help you grow. The more you will motivate us, the more we will motivate you. See you again in the next video. Bye bye.